जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको, म त दुखी मान्छे। मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
छोरी।
नभन मलाई छोरी, म तिम्रो छोरी होइन। मेरो बाले रक्सी खाँदैनन्। यदि तिमी मेरो बा हो भने आज तिमीले रक्सी किन खायौ?
मलाई माफ गरिदियो छोरी, अबदेखि कहिले पनि खाँदिनँ। मैले धेरै खाएकै होइन, थोरै खाएको। ए धेरै खाएको भए त हेर त मलाई लाग्थ्यो होला नि। यदि तिमीले मैले रक्सी खाएको थाहा पाउँछु भनेर मैले थाहा पाएको भए खाने नै थिइनँ होला। अबदेखि कहिले पनि खाँदिनँ छोरी, मलाई एकपल्टलाई माफ गरिदियो, माफ गरिदियो।
भयो बा, नरो, मैले तिमीलाई माफ गरिदिइसकेँ। मैले मेरो बाले रक्सी खाएको देखेकै छैन, अनि आज तिमीले पहिलो पटक रक्सी खाएको देख्दा साह्रै पिर लाग्यो। बा, यसरी रक्सी खान हुँदैन रे, खायो भने चाँडै मरिन्छ रे। म मेरो बालाई धेरै बाँचेको हेर्न चाहन्छु, अबदेखि नखाऊ है।
खाँदिनँ छोरी, अबदेखि कहिले पनि खाँदिनँ। तिमी जन्मेदेखि मैले रक्सी नै खाएको थिइनँ, आज अलिकता खाइदिएको। मैले त रक्सीको स्वाद नै बिर्सिसकेको छु छोरी।
बा, तिमीले जसरी रक्सीको स्वाद बिर्स्यौ त्यसरी नै मिसको याद बिर्सिन पर्छ। याद त तिमीलाई मेरो आमाको पनि आउँछ होला होइन?
धेरै आउँछ छोरी, धेरै आउँछ।
तर मेरी आमा कहिले पनि फर्केर आउँदिन नि, त्यसैले विपना मिस पनि तिम्रो जिन्दगीमा आउनुहुन्न भनेर सम्झ। मनको मान्छे बिर्सिन धेरै गाह्रो हुन्छ, तर सम्झिने पनि तरिका हुन्छ। जसरी तिमीले मेरी आमालाई सम्झिन्छौ नि, त्यसरी नै विपना मिसलाई सम्झ, सबै ठिक हुन्छ। आउ जाउँ भित्र।
जे होस् फुपूले चाहिँ भाग्यमा लेखेरै आएकी हुन् के। हेर्दा हेर्दा यस्तो राम्रो श्रीमान पाउने भइन् गाठे।
अब हाम्रो भोलि हुनेवाला ज्वाइँ साहबले पनि त सर्लाक्क पारेर भाग्यमा त लेखेरै आउनु भएको रहेछ नि। अब मेरी नन्द यति राम्री रूपवती त अनि स्वर्गकी अप्सरा जस्तीको, श्रीमान बन्न पाउनु भएको छ। अब यस्ती केटीको श्रीमान बन्नलाई जो पाए त्यहीको भाग्यमा कहाँ लेख्या हुन्छ त?
मेरो भोलि हुनेवाला फुपाजु पनि कहाँ कम हुनुहुन्छ र आमा। एक्टिङ गर्न जानुभयो भने त फिल्ममा हिरोको रोलै पाउनुहुन्छ के।
हो।
अब यो धेरै तारिफ नगरौँ, अब सबै कुरा मिलिसकेको छ। बहिनीले पनि रेशमसँग बिहे गर्न सहमत भइसकेको छ। अब भोलि बिहानै उठेर बिहेको तयारी गर्नुपर्छ। बरु अहिले सबै सुतौँ। बहिनी तँ पनि गएर जा सुत।
अनि मलाई यही गन्तन सुनाउन यत्रो बेर यहाँ राखेको? आफै बिहे गरे हुन्छ।
नरिसाना।
हुनेवाला फुपाजु, हामी पनि जाउँ सुत्न, हिँड्नुहोस्।
जाउँ अङ्कल आन्टी, भोलि भव्य तयारी गर्नुपर्छ।
ल।
बुढा, एउटा कुरा भनौँ?
होइन, नभनौँ होला। अहिलेको समय एउटा कुरा सुन्ने समय होइन, अहिले आनन्दले सुत्ने समय हो। भोलि बिहानै उठेर बिहेको तयारी गर्नुपर्छ। म त सुत्नु गएँ।
होइन, के तालका बुढा होला, एउटा कुरो भनौँ भनेको नापेर पो जान्छन् त बा।
अनि एउटा कुरा पनि त्यही बाहिर बसेर सुन्नुपर्छ त, कति नै छुट्टा छुट्टै सुते जस्तो।
ए कुरो त्यस्तो पो हो। ठिक छ ठिक छ, तिम्रो इसारा मैले बुझिसकेको छु। ल ल, म ढोका सोका लान आउँदै गर्छु नि त।
छिटो आइज है।
ल ल, कति छिटो भन्छौ।
बा,
के भन्छ अरे?
मिसको याद भुलिन्छ, निद्रा लाग्छ भनेर रक्सी खाएका होइन? के रक्सीले मिसको याद भुलिँदो रहेछ, निद्रा लाग्दो रहेछ? हेर बा, यदि तिमीले मलाई खुसी देख्न चाहन्छौ भने आफूले आफूले सम्हाल। तिम्रो लागि मभन्दा मिस ठुलो होइन र मेरो लागि तिमीभन्दा मिस ठुलो होइन, बुझ्यौ?
जुनु, जुनु, ढोका खोल न जुनु, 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 ढोका खोल न एकचोटि।
मिस, के भयो? किन आउनु भएको यति राति?
मलाई भोलि नै दाइ भाउजूले टिका टालो गरेर बिहे गरेर त्यो केटासँग पठाइदिँदै हुनुहुन्छ। म त्यो केटासँग बिहे गर्न चाहन्न। तिम्रो बालाई मलाई अहिले नै भगाएर कतै लान भन न जुनु, बिन्ती छ। म तिम्रो बा बिना बाँच्न सक्दिनँ।
मिस, तपाईँको यो के पागलपन हो? मेरो बाले तपाईँसँग बिहा गर्दिनँ भनेर भनिसक्नुभयो। के तपाईँले मलाई र बालाई मार्न चाहनुहुन्छ?
त्यस्तो होइन जुनु।
होइन भने यो सब किन गर्दै हुनुहुन्छ? तपाईँले हामीलाई बारम्बार अप्ठ्यारोमा किन पार्दै हुनुहुन्छ मिस? यदि तपाईँले बा र मलाई जिउँदै देख्न चाहनुहुन्छ भने तपाईँको घरमा आएको त्यो मान्छेसँग बिहा गरेर जानै पर्छ। त्यसमै तपाईँको र हाम्रो भलो हुनेछ। भोलि तपाईँको बिहा रहेछ। यति राति यहाँ आएको कुरा तपाईँको हुनेवाला श्रीमानले थाहा पायो भने धेरै गाह्रो पर्छ। त्यसैले तपाईँ यहाँबाट गइहाल्नुहोस्। गइहाल्नुहोस् भने सुन्नु भएन?
तिमी पनि मिस बिना बाँच्न सक्दैनौ। मैले तिम्रो सबै पीडा बुझेकी छु, तर बुझेर पनि नबुझेको जस्तो गर्न बाध्य भएकी छु। हे भगवान, मलाई यसको पाप नलागोस् है। मेरो बा र मिसलाई सहन सक्ने शक्ति देऊ है। बा, ल चिया खाऊ।
म चिया खान्न छोरी।
के खान्छौ त? रक्सी खान्छौ? ल्याइदिउ? जति बेला नि त्यही विपना मिसको यादमा टोल्लाएर बसेछ, रिस नै उठ्छ भने।
ए मेरी बहिनी, तैँले के गरेको यस्तो?
नानी, अब मैले कसलाई नानी भन्नु? अब बिहे गर्न मन थिएन भनेदेखि बिहे गर्दिनँ भने अब भइहाल्छ नि। किन यसरी हामीलाई छोडेर जानुभयो? अब यसरी छोडेरै जानु पर्ने त्यो पनि देखि त त्यो जग्गाको त्यो लाल पूर्जा चाहिँ कहाँ छ भनेर सर्लक्क पारेर भन्नेदेखि मेरो मुनिर हुँदैन थियो नि नानी।
मेरी फुपू भलालाई किन छोडेर गयो?
नरो बाबु, छोरा गणपति नरो, यस्तै यो संसार, यो स्वार्थी संसार छ हेर। कमसे कम त्यो जग्गाको लाल पूर्जा कहाँ छ भनिदिनु पर्दैन। के गर्नु?
ओ आइडु त, होइन के भएको हो र?
के हुनु नि, त्यो मास्टरको बहिनी माथि देउरालीको पिपलको बोटमा झुन्डेकी छ रे।
छोरी के भयो तिमीलाई?
केही पनि भएको छैन बा।
हेर नि त्यहाँ फेरि डाँटेकी सपना देखियो होइन? ल्याएर आँसु झारेर के सपना देख्यो त्यस्तो? मैले पनि कस्तो राम्रो सपना देखिरहेको थिएँ, तिमीले बा भनेर चिच्चाएर बेउल्याइदिइहाल्यो नि। ल हेर, 6 त बजिसकेछ नि, उठ्ने बेलै भइसकेछ।
बा, तिमीले चाहिँ के सपना देख्यौ?
के सपना देख्नु नि छोरी? तिम्रो विपना मिसलाई माथि देउरालीको मन्दिरमा लगेर सिन्दुर हालेर बिहे गरे सपना देखेको थिएँ। अनि तिमीले चाहिँ के सपना देख्यौ नि छोरी?
मैले पनि तिमीले जे सपना देख्यौ त्यही सपना देखिरहेको थिएँ बा।
ए भनेपछि तिमीले र मैले एउटै सपना पो देखेछौँ त छोरी। सपना मात्रै देखेर के गर्नु, विपनामा पुरा हुने होइन। विपनामा पुरा हुन नसकेको चिज सपनामा देख्ने, चित्त बुझाउने बस्ने त हो नि छोरी। यस्तै छ, के गर्नु।
तर बा, मैले सुने कि बिहान उठ्ने बेला देखेको सपना विपनामा मिल्छ रे नि त।
कहाँ मिल्नु, मिल्दै मिल्दैन नि। मैले उहाँ बिहान उठ्ने बेलामा कतिपल्ट सपनामा तिम्रो आमा स्वर्गबाट फर्केर आएको देखेको छु। अनि के साँच्चै विपनामा तिम्रो आमा स्वर्गबाट फर्केर आउँछिन् त? आउँदै आउँदैन नि, यो सम्भवै छैन। यो सब भन्ने भनौँ र सुन्ने सुनौरो मात्रै हो क्या छोरी। ल तिमी एकछिन सुत, म दैलो पोतो गर्छु अनि खाजा बनाएर उठाउँछु, आऊ है। ल सुत।
हे भगवान, यदि बिहान उठ्ने बेला देखेको सपना साँच्चीकै मिल्छ भने पनि मैले देखेको सपना नमिलोस्, बरु बाले देखेकै सपना मिलोस्।
ल हुने होला ज्वाइँ साहब, अझै जानु भएन भने?
अब घर पुगेर बेहुला बनेर जन्ती लिएर आउँदा त ढिला हुँदैन र।
अब दुई चारजना जन्ती ल्याउनु के चिन्ता गरिरहनु भयो, समयमै आइपुग्छु नि। बरु यहाँ चाहिँ भव्य तयारी गर्दै गर्नुहोस्। ल गएँ है त म।
ल ल अलि छिटो गरेर आउनुलाई, अब यता पनि भव्य बिहेको तयारी गर्नु छ। आज त अब सामान्य टिकट आलो मात्रै गरेर पठाउने हो। ल ओ बुढी, बुढी म गएँ है।
होइन, अघि नै भित्रबाट गएँ है भनेर तिमी बाहिर निस्क्या होइन? खुरु खुरु जान छोडेर सर्लक्क पारेर फेरि गएँ है भनेर के सोधिरहेको?
अब यसो भित्र र बाहिर गरेर दुईचोटि सोद्धा सायद पर्छ कि भनेर बाहिर आएर पनि सोधिरहेको हो के। ल यहाँ भव्य बिहेको तयारी गर, म आउँदा सबै रेडी हुनुपर्छ फेरि।
अब कसरी हुन्छ रेडी? रेडी बनाउने सबै सामान किन्न बल्ल तिमी जाँदैछौ, अब मैले चाहिँ यहाँ कसरी के रेडी गर्नु? बरु त्यो सामान लिएर आउँदाखेरि काहीँ अलमल नगरिकन सरासर आफ्नै घर आऊ है। आज चाहिँ झन् छिट्टै उठ्न पर्ने, बिहानभरि सुतेर मरेछन् नि। अझ मैले नउठा भए अर्को 1 घन्टा सुत्ने विचार रहेछ नि यिनको। यिनलाई त के गर्नु, केही गर्दा सकिने होइन।
ह्यात्तेरिका, मेरो दिमाग पनि के भएको होला? तलसम्म हुने होला जोइ साहबसँग जानुपर्ने, जोइ साहब एक्लै जानुभयो, अलि छिटो त हुन्थ्यो। यो तनावै तनावले दिमागै खलबलियो भने।
मास्टर साहब होइन हो, के हो तपाईँको पारा? आज बहिनीको बिहे गरिदिनु लाग्नु भएको रहेछ, खै त मलाई निम्तो पनि गर्नु भएन त।
त्यस्तो निम्तो गर्ने खालको बिहे होइन के, अलि हतारै हतारमा साटक छुटुक टिकट आलो गरेर पठाउनु ला हो। भोज खाने खालको बिहे होइन के। भोज खाने बेलामा त म निम्तो गरिहाल्छु नि। अहिले मलाई अलि हतार छ, म गएँ।
अनि यस्तो हतार हतार गर्दै कहाँसम्म जानु लाग्नु भयो र फेरि?
तल बजारसम्म सामान लिन जान लाग्यो हो के। ल म गएँ, अलि हतार छ मलाई।
ओ मास्टर साहब, त्यो भटभटले कति बेला मेरो बहिनी उडाइदेला भन्ने डरले हतार हतार बिहे गरेर पठाइदिनु लाग्नु भएको त होइन नि?
कुरा त्यस्तै त्यस्तै हो, मिलाएर बुझ।
बुझ्नै पर्दैन हो मास्टर साहब, कुरो स्पष्टै छ। बुढोलाई लगनको बेला हगनै भएछ नि, यस्तो दिन पनि देख्नु पऱ्यो गाडे।
उफ, यता गएर आफै उता गएर आफै, म एउटीले कता भ्याउनु कता नभ्याउनु, सहयोग गर्नलाई आइज न भने त्यो सबितेलाई अहिलेसम्म आएकी छैन। कहाँ गएकी हो कुनै? मुया नन्द कहाँ जान लागिसकेको? आज त बिहे गरेर अर्का घर जाने दिन, घरबाट बाहिर निस्किनु हुँदैन, घर लाग्छ, भित्रै घर बसियो। गइस न? ले नटेरिकन पो गइन् त। अरू बेला नटेरे पनि आज बिहे गरेर अर्का घर जाने दिन त टेर्नु नि। बाबु गणेश, बाबु गणपति,
के भयो आमा, किन फतर फतर गरेर?
हेर्न ऊ तेरी फुपू नटेरिकन ऊ बाहिर गइन्, कहाँ गएको नि? पक्कै यिनको निको चाला चाहिँ छैन। हेर, यिनलाई बिहे गरेर अर्काको घर नपठाइन्जेलसम्म तेरो काम भनेको यिनको गोठालो लाग्ने। त्यो भटभटेसँग टाप कस्दिन भनेदेखि त बर्बाद हुँदैन। जान कि बाबु पछि पछि लाग्यो।
ए आमा जान्न म, काहीँ नपार, फुपूको गोठालो लाग्छु जस्तो लाग्यो। त्यही पनि फुपू त्यो भटभटेसँग टाप कस्दिनन् के, टाप कस्नै पर्या भए हिजो अस्ति नै कस्थिनन्, आजसम्म के हेरेर बस्थिन्? यी आमा पनि अलि बढी नै सोध्छिन् के। ढुक्क भौ के आमा, केही परिहाल्यो भने म बिहोर्छु के।
बिहे गर्छस्, हेर्दै बिहे गर्ने जस्तै छस्। होइन, केटोले कुरो त राम्रै त गरे हो नि। अब त्यो भटभटेसँग जानी नै भएको भएदेखि त हिजो अस्ति नै सर्लक्क पारेर गइहाल्थिन्। कुरो चाहिँ गर्छ है मेरो बाबु गणपतिले।
यदि मलाई बाँचेको देख्न चाहन्छौ भने बिन्ती, मेरो पीडा बुझेर मैले भनेको मानिदेऊ। न नत्र मलाई बाँच्नु छैन, मरिदिन्छु म।
नानी, यतिसम्म पनि नगर्नुस् के। अब भाग्यमै नभएको कुरोलाई सर्लक्क पारेर जतिसुकै रोई कराई चिच्याई अनेक थरी गरे पनि पाइँदैन के। अब त्यो भटभटे तपाईँको भाग्यमै थिएन, पाइएन। धेरै मरी अति नगर्नुस् के नन्न। अब एउटा गीतै छ नि, माया एउटा सँग बिहे एउटा सँग, माया भटभटेसँग बिहे रेशमसँग। नन्न, यसरी लुकी लुकी तमासा नदेखाउनुस्। जतिसुकै तमासा देखाए पनि हुनेवाला केही होइन। बरु हिँड्नुहोस् त नन्न, अब सर्लक्क पारेर बेहुली बनेर तयार भएर बस्नुपर्छ। आज त मेरी नन्नलाई मेरै हातले सिँगार पटार गरेर बेहुलो केटोले पनि यसो गरेर 2 घन्टासम्म हेरेको हेरै गर्ने गरेर म मेकअप गरिदिन्छु। जाउँ न, हिँड्नुहोस् न, हिँड्नुहोस् मेरो नन्न, हिँड्नुहोस् न, हिँड्नुहोस् के। जाउँ जाउँ।
हस् हजुर, म त्यसै गर्छु। हजुरले लगाएको यो गुण म कहिले पनि बिर्सिन सक्ने छैन। हस् हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हस्। छोरी, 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 हाम्रो खुसीको दिन आयो छोरी, हाम्रो खुसीको दिन आयो, हाम्रो खुसीको दिन आयो,
बा, के भयो पहिला त्यो त भन।
खुसीको दिन आयो छोरी, खुसीको दिन आयो, खुसीको दिन। ए छोरी, के भयो तिमीलाई?
यहाँ बा, तिमीले धेरै घुमाएर धन्नै चक्कर लाएर ढलिन। तिमी त दुखी भयो भने अति नै दुखी हुन्छौ, खुसी भयो भने अति नै खुसी हुन्छौ भने।
अरू कुरा छोडिदिउ न छोरी, म यति धेरै खुसी हुनुको कारण तिमीलाई थाहा छ? भनौँ म।
भन्नै पर्दैन हौ बा, तिमी यति धेरै खुसी भएको कारण मैले थाहा पाइसकेँ।
होइन, तिमीलाई मैले भनेकै छैन, तिमीले कसरी थाहा पायौ?
जसरी तिमी दुखी हुँदा किन दुखी भयो भनेर थाहा पाउँथ्यौ नि, त्यसरी नै तिमी खुसी हुँदा किन खुसी भयो भनेर थाहा पाएको नि।
यो खुसीमा एकपल्ट तिमीलाई च्याप्प समातेर अघिको जसरी घुमाउँछु है, आउ त।
ए पर्दैन हौ बा, अघि न झन्नै चक्कर लाएर ढलिन, बरु आऊ भात खान जाऊँ।
हिँड्नु जाउँ, भात त पेलेर खानुपर्छ, बरु पुग्दैन भने फेरि पकाएर।
अब हुनेवाला ज्वाइँ साहब त एक्लै पो आउनुभयो त, खोइ त जन्ती।
अब बेहुली लिन आएको भए पो जन्ती लिएर आउनु, बेहुली भागिसकिन्।
होइन के भन्नुहुन्छ हौ?
हो भने कि बेहुलीलाई त मैले भगाइसकेँ।
एकछिन है।
तिमीसँग बिहे गर्न सक्दिनँ। म भटभटीलाई धेरै माया गर्छु। यदि तिमी मान्छे हौ र तिमीमा मानवता छ भने भटभटे र मलाई एक बनाएर मानवता देखाइदेऊ। तिमीलाई जिन्दगीमा ठुलो धर्म मिल्नेछ। मेरो दाइ भाउजूले भटभटेलाई यदि मेरो बहिनीसँग बिहे गरिस् भने तेरो छोरी मारिदिन्छु भनेर धम्की दिएका छन् र छोरीलाई पनि तेरो बाउ मारिदिन्छु भनेर धम्की दिएका छन्। त्यसैले उनीहरू डराएका हुन्, नत्र हामी यति बेलासम्म एक भइसक्थ्यौँ। यदि मैले तिमीसँग बिहे गरेर गएँ भने म कहिले पनि खुसी हुन सक्दिनँ। अनि आफ्नै श्रीमती जिन्दगीभर दुखी भएको तिमी कसरी हेर्न सक्छौ भन त? श्रीमान श्रीमती बन्नको लागि एकअर्काको मन मिल्न जरुरी छ। अनि तिम्रो र मेरो त मन नै मिल्दैन र मिल्न पनि असम्भव छ। त्यसैले भटभटे र मलाई एक बनाएर सहयोग गरिदिनु। म बिना बाँच्न सक्दिनँ। यदि मलाई बाँचेको देख्न चाहनुहुन्छ भने बिन्ती छ, मेरो पीडा बुझेर मैले भनेको मानिदिनु, नत्र म बाँच्दिनँ। म त मरिदिन्छु, बाँच्नु छैन मलाई।
ठिक छ, तिमी पिर नगर। कसैलाई रुवाएर म खुसी हुनु छैन। बरु तिमीहरू दुईजनालाई म एक बनाइदिन्छु। तिमी ढुक्क हौ। अङ्कल, आज पनि मेरो बिहे नहुने भयो। हजुरहरू सबै फर्किनु पर्ने भयो।
ए यो भतिजको त बिहे नहुने भयो।
त्यही त, 11 चोटि झन् दिलाइस्, 11 चोटि फर्काइस्।
ल ल साथी हो, जाउँ जाउँ।
हेलो भटभटेजी, मलाई चिन्नुभयो? म रेशम।
ए हजुर सर, चिने चिने। हजुरले मेरो नम्बर कहाँबाट पाउनुभएको नि? बिहेको निम्तो गर्नलाई फोन गर्नुभएको होला।
तपाईँलाई मैले विपना र मेरो बिहेको निम्तो दिनलाई फोन गरेको होइन। विपनासँग मैले कुनै बेला हजुरको नम्बर लिएको थिएँ, काम लाग्छ भनेर। आज काम लाग्यो। विपनाले हजुरलाई धेरै माया गर्ने रहेछन्, हजुरले पनि विपनालाई माया गर्नुहुँदो रहेछ। तपाईँहरू एक हुनुपर्छ।
एक हुन सम्भव छैन सर, किनकि
मलाई सबै कुराहरू थाहा छ। तपाईँ विपनाको दाजु भाउजूको धम्कीदेखि डराउनु भएको रहेछ। त्यसको लागि म छु, नडराउनुहोस्। यो सब उनीहरूको धम्की मात्र हो, उनीहरूले केही पनि गर्न सक्दैनन्। तपाईँ एक रत्ती पनि नडराउनुहोस्। बरु तपाईँ केही महिनाको लागि छोरी र विपनालाई टाढा लगेर बस्नुहोस्, त्यसपछि सबै ठिक हुन्छ। त्यसको लागि मैले सहयोग गर्छु। विपनालाई देउराली पठाउँछु, तपाईँ र छोरी पनि देउराली नै आउनुहोस्। अनि सँगै टाढा गएर खुसी भएर बस्नुहोस्। चोखो माया मर्नु हुँदैन र म मर्नु पनि दिन्न। चोखो मायाको परिभाषा मैले पनि राम्रोसँग बुझेको छु। तपाईँ तुरुन्त मैले भने जस्तै गर्नुहोस्।
हस् हजुर, म त्यसै गर्छु। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले लगाएको यो गुण म कहिले पनि बिर्सिन सक्ने छैन।
गुण बिर्सिने नबिर्सिने त्यो त हजुरको कुरा हो। अहिलेलाई धेरै ढिला नगर्नुहोस्। मैले फोन राखेँ।
हस् हजुर, हस्, धन्यवाद हजुर।
हेलो,
हेलो विपना, मैले भटभटेसँग सबै कुराहरू गरिसकेको छु। तिमी कसैले पनि थाहा नपाउने गरी देउरालीमा गएर बस्दै गर्नु। भटभटेको बाउ छोरी पनि त्यहीँ आउँछन् देउरालीमा। ल, तिमीहरूलाई दाम्पत्य जीवनको शुभकामना।
आज मैले जे गरेँ तपाईँहरूको लागि गल्ती गरेँ, तर उनीहरूको लागि ठिक गरेँ। आज म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यदि उनीहरूको बिचमा बाधा र अड्चन ल्याउने काम गर्नुभयो भने यसको परिणाम राम्रो हुने छैन। समयमै विचार गर्नुहोला।
ए तेरिका, अब यो माला तै लगा।
छोरी, विपना मिसमाथि देउरालीमा आइसक्यो होला नि, छिटो हिँड हो।
म त छिटो त हिँड्दैछु नि, बरु तिमी चाहिँ छिटो हिँड। आऊ छिटो।
ल ल हिँड।
बा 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 बा, उठ न बा, तिमीलाई के भयो के? बा उठ न, बा उठ न, बा उठ न, बा उठ न के?
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख